तपाईँको छ कति? 30 लाख कति?
रेफ्रीमा भीमशिखर भण्डारी र लाइन्सम्यानमा हुनुहुन्छ रेशम पौडेल र हरि आचार्य। यसपछिको खेल परोपकार ए र रूपक पश्चिम बीच हुने हुँदा दुवै टिमका खेलाडी साथीहरू तयारी बसिदिनु होला र उक्त गेमलाई सञ्चालन गर्नको लागि मुख्य एम्पायरमा प्रभन श्रेष्ठज्यूलाई पनि तयारी भएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
70 20 200 को त जिएम पो राम्रो छ त सोनीको।
जिएमै किन्नु पर्दो रहेछ क्या, किन्नुपर्छ।
जिएमै किन्ने हो, खतरा छ त यार।
नयाँ किन्न क्यारिन्छ।
कति हो त्यसको चाहिँ? कति हो त्यसको चाहिँ?
26-27 लाख।
26-27 लाग्छ।
नेट त पुरै सानो सानो छ नि।
त्यसको कति एफ कति हो त्यो? 2 3 4 कति हो एफ त्यसको?
कुनको 2.8।
2 8 हो।
कस्तो रिकनेक्ट भन्छ यार।
थेचो परिवारले आफ्नो खातामा एक अङ्क ल्याइसकेको छ भने परोपकार शून्यमा छ र थेचोको तर्फबाट सर्भिस भइसकेको छ। बल पुनः थेचोको पक्षमा, थेचोले आफ्नो अङ्क खातामा 2 पुर्याएको छ र राम्रो सर्भ प्रहार गर्दै परोपकार बीले पनि आफ्नो खातामा अङ्क ल्याउन सफल भएको छ।
बाहिरपट्टि त यार।
पुनः थेचो परिवारले आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ र 3 पुर्याएको छ भने परोपकार बी 1। थेचोको परिवारबाट राम्रो सर्भिस प्रहार भएको थियो र एक अङ्क जोड्न सफल भएको छ। पुनः एक अङ्क जोड्दै आफ्नो खातामा 5 पुर्याएको छ भने परोपकार बी 1 अङ्कमा छ।
हजुर हजुर।
जर्सी नम्बर 1बाट सर्भिस हुँदैछ। उत्कृष्ट सर्भ प्रहार गर्दै थेचो परिवार जर्सी नम्बर 5बाट र आफ्नो टिमको खातामा एक अङ्क जोड्न सफल भएको छ र सर्भिस सफल हुन सकेन थेचो परिवारबाट र सरी परोपकारबाट थेचोले आफ्नो अङ्क खातामा 7 पुर्याएको छ भने परोपकार 1। र परोपकारबाट पनि राम्रो सर्भ प्रहार भएको छ र आफ्नो खातामा एक अङ्क जोड्दै 2 पुर्याएको छ भने थेचो परिवार 7। बल कट्न सकेन थेचोको तर्फबाट र नम्बर प्राप्त भएको छ परोपकार बीलाई बी 3 थेचो 7। बल पुनः परोपकार बीको
बल फेरि पनि जालीमा।
केही प्राविधिक त्रुटिका बावजुद हामी फेरि तपाईँको समक्ष प्रत्यक्ष प्रसारण लिएर आइपुगेका छौँ।
5 पुगेको छ।
यति बेला प्रतियोगिताको पाँचौँ खेल थेसो परिवार भर्सेस परोपकार समाजबीच प्रतिस्पर्धा हुँदैछ। यो पहिलो सेट हो।
थेसोबाट थेसोको तर्फबाट बल आइरहेको छ।
यति बेला अङ्क परोपकार निलो जर्सीमा छ भने थेसो परिवार सेतो जर्सीमा छ।
नम्बर प्राप्त भएको छ परोपकारलाई।
यति बेला अङ्क 5-7 छ।
परोपकार
सर्भिस बल आउट हुन पुग्यो परोपकारदेखि। अङ्क थेसोलाई नम्बर 7-5,
बल अहिले थेसो परिवारको पक्षमा थेसोको 8 अङ्क पुगेको छ भने
नम्बर 8-5। ए यहाँ नम्बर फर्काउनु।
5
ओ 8 आयो, 8 नम्बर, नम्बर 8 आइसक्यो के त्यहाँ, नम्बर 8 आइसक्यो के, मिस्टेक भयो।
अङ्क पुगेको छ। परोपकारको तर्फबाट नम्बर प्राप्त भएको छ थेसोले 9, परोपकार 5।
उहाँ सोध्नु, गफमा नभुल्नु, गफमा मिस्टेक हुन्छ। 9 आइसक्यो, थेसो 9 परोपकार 5 भन्दा भन्दै फेरि परोपकारको अङ्क 6 छ भने
थेसो परिवारको तर्फबाट सर्भिस पार हुन सकेन। त्यसको फाइदा परोपकारलाई।
थेसोको 9, नम्बर 6-9 छ यति बेला।
परोपकार 6, थेसो परिवार 9। र राम्रो प्रहार गर्दै थेसो परिवारले पुनः आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ र खाता अङ्कमा पुर्याएको छ 10।
उत्कृष्ट प्रहार जर्सी नम्बर 7बाट, राम्रो प्रहार थियो जर्सी नम्बर 7 खत्त मगरबाट। उत्कृष्ट ब्लक जर्सी नम्बर 4 को जनकराज पौडेलबाट।
थेसोको तर्फबाट बल पार हुन सकेन।
अङ्क बढाउँदैछ थेसो, नम्बर 11 6।
नम्बर प्राप्त भएको छ थेसोलाई र नम्बर थेसोको 11 पुगेको छ भने परोपकारको 6।
अङ्क फेरि पनि थेसोलाई लगातार अङ्क बढाउँदैछ थेसो, नम्बर 12 6, 6 अङ्कले अगाडि छ थेसो परिवार।
अङ्क पुनः थेसो परिवारलाई 12 पुगेको छ।
उत्कृष्ट प्रहार थियो सुनिलको, बल भने आउट हुन पुग्यो।
थेसोको तर्फबाट बल गइरहेको छ। नम्बर प्राप्त गरेको छ परोपकारले। परोपकारले 7, थेसो परिवार
नम्बर 7-12।
12। यसपछिको खेल छैटौँ खेल परोपकार ए र रुकुम पश्चिम हुने हुँदा दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु होला। त्यसै उक्त खेल सञ्चालनको लागि मुख्य रेफ्रीको भूमिकामा सर्वम श्रेष्ठज्यू
उत्कृष्ट प्रहार जर्सी नम्बर 4 को जनकबाट, शक्तिशाली स्पाइक थियो।
थेसो परिवारको तर्फबाट प्रहार गर्दै आफ्नो खातामा पुर्याएको छ अङ्क 13 भने परोपकार 7।
अङ्क पनि थेसोलाई नै, नम्बर 13-7, 6 अङ्कको अग्रतामा छ थेसो यति बेला। उत्कृष्ट ब्लक फेरि पनि हुन मौका हुन सक्छ अब थेसोको लागि। लाइन क्रसको सङ्केत, अङ्क लामो समयपछि अङ्क जोडेको छ थेसोले।
थेसोको तर्फबाट बल हुन पुगेको छ। नम्बर प्राप्त गरेको छ परोपकारले। परोपकार 8, थेसो 13।
नम्बर 8-13,
यो हाम्रो पाँचौँ खेल, पहिलो चरणको पाँचौँ खेल अन्तर्गत हो र पहिलो सेट चलिरहेको छ।
राम्रो प्लेसिङसँगै थेसोलाई अङ्क।
नम्बर प्राप्त भएको छ थेसो परिवारलाई। दुवै टिमको खेल तेस्रो सेटमा पुग्यो भने हामी तेस्रो सेट 15को खेल तयारी गरेका छौँ र नम्बर प्राप्त गरेको छ थेसो परिवार।
बल कट्न सकेन पुनः परोपकारदेखि, अङ्क फेरि पनि थेसोलाई।
थेसो परिवारको अङ्क पुगेको छ 15, परोपकार 8। र नम्बर पुनः थेसोलाई प्राप्त भएको छ।
फेरि पनि उत्कृष्ट ब्लकसँगै थेसोले अङ्क जोडिरहेको छ लगातार।
थेसो परिवार लगातार अङ्क जोड्दै
पहिलो टाइम आउट परोपकारको लागि,
सोह्रमा पुगेको छन्।
टाइम आउट मागेको थियो परोपकारबाट। अब भने खेल सुरु हुँदैछ पुनः।
खेल अगाडि बढिरहेको छ। सर्भिस गर्दै हुनुहुन्छ थेसोको टिमबाट।
थियो। यसपालि भने उत्कृष्ट स्पाइक जर्सी नम्बर 1बाट, जर्सी नम्बर 1बाट 17-8 छ यति बेला, लगातार अङ्क बढाउँदैछ थेसो।
राम्रो सर्भ सुधार गर्दै थेसोले आफ्नो खातामा अङ्क जोड्न सफल भएको छ र अङ्क पुर्याएको छ 17, परोपकार 8।
राम्रो स्पाइक गर्ने दाउमा थिए जनक, कनेक्सन हुन सकेन, अङ्क गुमाउन पुग्यो थेसो।
र नम्बर प्राप्त भएको छ परोपकारलाई।
यो सँगै फेरि परोपकारलाई अङ्क 9-17 छ, धेरै अङ्कले पछि छ अझै पनि परोपकार।
परोपकार आफ्नो खातामा पुगेको छ 9 भने थेसो परिवार 17।
सर्भिस बल कट्न सकेन परोपकारदेखि, फेरि पनि अङ्क थेसोलाई।
छ सर्भिस कट्न सकेन।
नम्बर 18-9, 9 अङ्कको अग्रता छ।
नम्बर प्राप्त गरेको छ थेसो परिवारले र थेसो परिवार 18, परोपकार 9।
फल हुन पुग्यो
फल पुगेको छ थेसो परिवारको तर्फबाट
थेसोबाट।
प्राप्त गरेको छ परोपकार, परोपकार पुगेको छ 10,
नम्बर 10-18। सम्पूर्णले लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, भिडियो कस्तो देखेको छ हामी सुधार गर्ने प्रयास गर्नेछौँ।
थेसो परिवारको
सर्भिस बल जालीमा नम्बर 19-10,
नम्बरलाई सुधार गर्ने सकिरहेको छैन। नम्बर प्राप्त गरेको छ थेसो परिवारले र नम्बर पुगेको छ 19।
राम्रो स्पाइक थियो जर्सी नम्बर 9बाट।
र थेसो पुनः नम्बर थेसो परिवार परोपकारलाई, परोपकारको अङ्क पुगेको छ 11, थेसोको 19।
नम्बर 11-19 सर्भिसमा जर्सी नम्बर 9,
र हाम्रो सातौँ खेल
उत्कृष्ट प्रहार जर्सी नम्बर 5 का सुनिल पौडेलबाट बागलुङे खेलाडी।
उपस्थित हुनेछ भने हामीहरू छैटौँ खेल सातौँ खेल हुनेछ विश्वकर्मा समाज र युनाइटेड बिसीबीच। खेलाडी साथीहरू यत्रतत्र हुनुहुन्छ, बाहिर हुनुहुन्छ भने र तयारी अवस्थामा उपस्थित हुन पनि म हार्दिक अनुरोध गर्दछु।
स्पाइक बल जालीमा फेरि पनि अङ्क थेसोलाई, अङ्क बढाउँदैछ थेसो लगातार। नम्बर 21-11 छ यति बेला।
नम्बर प्राप्त भएको छ थेसो परिवारलाई, थेसो परिवारको अङ्क पुगेको छ 21 र परोपकार 11।
बल
नम्बर पुनः थेसो परिवारको बल उठ्न पुगेको छ परोपकारबाट।
नेट टचको सङ्केत।
नम्बर थेसोको खातामा पुगेको छ 22 भने राम्रो सुधार गर्दै परोपकार बीले आफ्नो खातामा अङ्क जोड्दै 12 पुर्याएको छ भने थेसो परिवारको 22।
नम्बर 22-11, राम्रो स्पाइकसँगै परोपकारले अङ्क थपेको छ यति बेला। नम्बर 12-22
विश्वकर्मा समाज र युनाइटेड बिसी तपाईँहरूको खेल पनि छिट्टै हुने तयारी बिचमा नबसिकन हार्दिक अनुरोध गर्दछु। र बल उठ्न सकेन परोपकारबाट। नम्बर प्राप्त गरेको छ थेसो परिवारले, थेसो परिवारको खातामा पुगेको छ 23।
फाइदा भएको छ पुनः थेसोलाई। नम्बर 23-12 स्पाइक बल आउट हुन पुग्यो पुनः 24-12।
नम्बर पुनः थेसोको खातामा र अन्तिम बिन्दुमा पुर्याएको छ पहिलो सेटको थेसो परिवारले।
पहिलो सेटको अन्तिम अङ्कमा छ थेसो, नियन्त्रणमा आउन सकेन यो पहिलो सेटमा।
बल राम्रोसँग सकेन र नम्बर 1 अङ्क प्राप्त गर्दै परोपकारलाई 12 विरुद्ध 25 अङ्कले।
12को विरुद्ध 25 अङ्कले थेसो परिवारले सहज जित हासिल गरेको छ। लगत्तै अब दोस्रो सेट सुरु हुनेछ।
र दोस्रो पुनः दोस्रो खेल सञ्चालन भएको छ।
यो दोस्रो सेट सुरु हुँदैछ। आजको यो छैटौँ खेल हो, रोमाञ्चक खेलहरू हुँदैछन् आज। बागलुङले गुल्मीसँग खेल्नेछ, त्यसपछि स्याङ्जीसँग खेल्नुपर्नेछ।
परोपकार समाज बी र थेसो परिवार बिचको दोस्रो सेट सुरु हुन गइरहेको छ र पहिलो सेट सचिन्द्र केसीले सङ्केत गरिसक्नु भएको छ र परिवारबाट सर्भिस सुरु भइसकेको छ।
उक्त खेलहरू निकै रोमाञ्चक हुनेछन् आज। त्यस्तै यता तनहुँ समाज छ, पोलैबाट थेसो परिवार छ। पर्वतलाई पछि पर्दै म्याग्दी अगाडि बढिसकेको छ। एप्पलबाट बल कट्न सकेन थेसोबाट। पहिलो अङ्क दोस्रो सेटमा परोपकारको लागि।
टिममा रहन सकेन थेसो परिवारको तर्फबाट र नम्बर प्राप्त भएको छ परोपकार बीले।
नम्बर 1-0।
परोपकारले एक अङ्क जोड्दै आफ्नो अङ्कको सुरुवात गरेको छ। बल पुनः परोपकारको पक्षमा र अङ्क परोपकारको पुगेको छ 2 भने त्यसो परिवारको अङ्क 0 छ।
मौका हुन सक्छ परोपकारलाई, हेरौँ। बल नियन्त्रणमा छ। उत्कृष्ट प्रहार थियो जर्सी नम्बर 6 का सुमितबाट, पुनः मौका हुन सक्छ थेसोलाई।
खेल प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ।
ओ, यो दोस्रो सेटमा भने निकै रोमाञ्चक हुने अपेक्षा गर्न सक्छौँ हामी।
खेल
लगातार 3 अङ्क जोडेको छ परोपकार समाज, खेलमा फर्किन प्रयास गर्दैछ।
परोपकार समाज र खातामा अङ्क पुर्याएको छ 3 भने त्यसो परिवार 0मा छ।
नम्बर 3-0 पहिलो सेट गुमाएको थेसो दोस्रो सेटमा कमब्याक गर्न खोज्दैछ। राम्रो स्पाइक जर्सी नम्बर 4 को जनकबाट।
त्यसो परिवारले बल आफ्नो पक्षमा पार्न सफल भएको छ र खाता खुला भएको छ।
नम्बर 1-3 पहिलो सेटमा पहिलो अङ्क, ए सरी दोस्रो सेटमा पहिलो अङ्क थेसोको लागि। सर्भिसमा पनि जनक छन्। अब
अङ्क नम्बर 1 भने परोपकार 3।
माहौल जम्दैछ यो खेलको। उत्कृष्ट ब्लक थियो तर नेट टचको सङ्केत नम्बर 4-1।
त्यसो परिवारको तर्फबाट फल हुन पुगेको छ र बल परोपकारको पक्षमा, परोपकार 7 पुगेको छ भने त्यसो परिवार 1।
धेरै नै हुटिङ हामी देख्न सक्छौँ। समर्थकहरू हौसला बढाउँदैछन्। परोपकारलाई पहिलो सेट गुमाइसकेको छ। बल कट्न सकेन पुनः फाइदा पुनः परोपकारलाई।
जोड्न सफल छ र यसको फाइदा परोपकारलाई, परोपकार निरन्तर अङ्क जोड्दै 5मा पुगेको छ।
अङ्क 5-1। बस्नु बस्नु ल हजुर, ल ल हस्, यतै ल्याएर बस्नु, यहीँ बस्नु त। राम्रो प्लेसिङ थियो जर्सी नम्बर 6 का समेतबाट। उनी पनि बागलुङका खेलाडी हुन्।
बल त्यसो परिवारले अङ्क जोड्न सफल भएको छ र अङ्क पुगेको छ 2, जर्सी नम्बर 1 सर्भिस गर्दै
सम्भवतः यो दुई टिममै बागलुङका खेलाडीहरूको बाहुल्यता छ। रोमाञ्चक हुँदैछ खेल। राम्रो प्लेसिङ जर्सी नम्बर 2 का सेटर दिनेशबाट चलाखीपूर्ण प्लेसिङ गर्ने गर्छन्।
त्यसो परिवारका क्याप्टेन दिनेश छेत्रीबाट बलबाट आफ्नो टिमलाई जान सफल हुनुभएको छ।
सानो गफ छ तर निकै नै उत्कृष्ट खेल गर्छ। अघिल्लो प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी समेत भएका थिए दिनेश।
अङ्क पुगेको छ 2, त्यसो परिवार 5, परोपकार 5।
राम्रो स्पाइक पुनः थेसोबाट नियन्त्रणमा आउन सकेन बल।
त्यसो परिवारले पुनः एक अङ्क जोड्दै आफूलाई 4 अङ्कमा पुर्याएको छ भने परोपकार
फेरि पनि अङ्क थेसोलाई। अङ्क नम्बर 4-5 यति बेला।
परोपकारले राम्रो खेल प्रस्तुत गर्दै आफ्नो खेल खातामा 6 अङ्क पुर्याएको छ। यस पछाडिको खेल परोपकार 1 र उपस्थिति हुनेछ। रोकिनु होला र प्रतिस्पर्धात्मक खेलमा परोपकारले एक अङ्क थप्दै आफ्नो अङ्क पुर्याएको छ 4, त्यसो परिवार 4।
हुन्छ नि अर्को होला, त्यसलाई त्यहाँ हेर्नु न।
नम्बर पुनः परोपकारको पक्षमा, परोपकार 8 अङ्कमा पुगेको छ भने 4 अङ्कमा रोकिएको छ त्यसो परिवार।
त्यसलाई सोध्नु आमसाम जान्छ कि जाँदैन। गाडीको त मलाई थाहा भएन, ट्रेन पर्ने
परोपकारबाट सर्भिस कट्न सकेन र त्यसको फाइदा त्यसो परिवारलाई, त्यसो परिवार एक अङ्क जोड्दै 5, परोपकार 8।
गाडी
राम्रो सर्भिस प्रहार गर्दै त्यसो परिवारले आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ र अङ्क पुर्याएको नम्बर छ 6।
थाहा भएन
राम्रो सर्भ प्रहार भएको थियो, त्यस्तै राम्रो बचाउ पनि भएको थियो तर सफल हुन सकेन। त्यसो परिवारको तर्फबाट अङ्क प्राप्त भएको छ परोपकारले। परोपकार 9।
होला मलाई थाहा हुनु पर्यो।
बल गर्दै परोपकारले खातामा एक अङ्क जोड्न सफल भएको छ।
उत्कृष्ट ब्लक थियो यति बेला भने रोमाञ्चक हुँदैछ यो गेम।
अङ्क पुगेको छ परोपकार भने त्यसो परिवार 6।
नम्बर 10 6 परोपकार 10 निलो जर्सीमा, थेसोको नम्बर अङ्क 6 छ यति बेला। सेतो जर्सीमा थेसो छ। बल कटेको छ, फेरि पनि मौका परोपकारलाई, फेरि पनि मौका परोपकारलाई हुन सक्छ। हेरौँ, उत्कृष्ट ब्लक
निकै प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ। बागलुङ समाज दक्षिण कोरियाद्वारा आयोजना गरिएको आठौँ नेपाल कप 2022 को यो आठौँ खेल चलिरहेको छ र
उत्कृष्ट प्रहार थियो जर्सी नम्बर 5 का सुनिलबाट अङ्क दिलाउन सफल थेसो परिवारलाई। नम्बर 7-10।
राम्रो प्रहार गर्दै त्यसो परिवारले नम्बर प्राप्त गर्न सफल भएको छ र नम्बर पुगेको छ त्यसोको 7, परोपकारको 10। बल बाहिर छ
फेरि पनि स्पाइक बल आउट हुन पुग्यो, अङ्क पुनः परोपकारलाई नै।
12को 10 र नम्बर प्राप्त भएको छ परोपकारलाई।
अङ्क
परोपकार एक अङ्क जोड्दै 11 पुगेको छ।
11-7।
खेल प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ।
उत्कृष्ट प्रहार, राइट हुन सफल स्पाइक, अङ्क जोडेको छ परोपकार लगातार।
परोपकारले प्रहार गर्दै पुनः एक अङ्क जोड्दै आफूलाई 12 अङ्कमा पुर्याएको छ भने त्यसो परिवार 7 अङ्कमा छ।
नम्बर 12-7। पहिलो सेट गुमाएको परोपकार यति बेला पनि खेलमा फर्किएको छ।
परोपकारबाट भने पार हुन सकेन, नम्बर प्राप्त भएको छ त्यसो। कृपया सहायक एम्पायरको पछाडि बोर्डको अङ्क देखिएको छैन। दर्शक साथीहरू बोर्डतर्फ हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लामो समयपछि अङ्क जोडेको छ थेसो परिवारले। नम्बर 9-12।
र नम्बर पुगेको छ 12-8, 9 सरी 9, त्यसोको 9 बल री हुन पुगेको छ। स्वयंसेवक साथीहरू बाहिरको बललाई ठेगानमा राखिदिनु हुन म अनुरोध गर्दछु।
ड्युटी छु म यहाँ ड्युटीमा छु के,
र दर्शक साथीहरू तपाईँहरू पनि
ड्युटीमा छु ल।
खेललाई अल्झाउन नचाहिँदा, आयोजकलाई अल्झाउन हुन नचाहिँदा अथवा भन्दा त्यस्तै तरिकाबाट अलि परै बसेर खेलको आनन्द लिनु हुन म हार्दिक अनुरोध गर्दछु। र नम्बर प्राप्त गरेको छ त्यसोले त्यसो 10, परोपकार 12।
लगातार अङ्क बढाउँदैछ थेसो, पछ्याउँदैछ। नम्बर 10-12 यति बेला राम्रो प्लेसिङ छ, बल नियन्त्रणमा थियो, बल ओभरल्याप भएको छ थेसोबाट।
त्यसको तर्फबाट आउट पुगेको छ।
यो सङ्केत परोपकारलाई अङ्क। नम्बर 13-10।
नम्बर प्राप्त गरेको छ परोपकारले एक अङ्क जोड्दै 13 अङ्क, त्यसो परिवार 10।
बल जालीमा फेरि पनि अङ्क परोपकारलाई।
त्यसो परिवार पुगेको छ परोपकारको तर्फबाट र नम्बर प्राप्त गरेको छ परोपकार बीले नम्बर 1 अङ्क जोड्दै 14 पुगेको छ।
नम्बर 14-10। यो दोस्रो सेट रोमाञ्चक हुँदैछ।
त्यसोको तर्फबाट नम्बर प्राप्त भएको छ त्यसो 11, परोपकार 14। स्वयंसेवक साथीहरू कृपया बललाई नियन्त्रणमा राखिदिनु हुन अनुरोध गर्दछु। बल दर्ता हुन सकेन त्यसको तर्फबाट नम्बर प्राप्त गरेको छ परोपकारले। परोपकार 15 अङ्कमा पुगेको छ भने त्यसो 11।
टिमको थेसो त राम्रो
नम्बर प्राप्त गरेको छ त्यसो परिवार र आफूलाई पुर्याएको छ 12 अङ्कमा भने 15 अङ्कमा छ परोपकार। परोपकार र त्यसो परिवारको यो दोस्रो सेट हो। एक
मैले त भिसे साथीले ठ्याक्कै यो वार्डमा
त्यसो परिवारले आफ्नो खातामा पारिसकेको छ। फेरि नम्बर प्राप्त गरेको छ त्यसो परिवारले। त्यसो परिवार 13 अङ्कमा पुगेको छ। 15 अङ्क छ परोपकारको।
आउँछ नभए समाधान हुन्छ, निकै राम्रो हुन्छ।
राम्रो प्रहार गर्दै पुनः एक अङ्क जोड्न सफल हुनुभएको छ त्यसो परिवार जर्सी नम्बर 3 का खेलाडीमाथि र त्यसो परिवारको नम्बर पुगेको छ 14 र टाइम लागिएको छ।
सुरुको मैले
दुवै टिमका खेलाडी, दुवै टिमका समर्थक साथीहरू कृपया बोर्डमा लागेको सेतो घेराभन्दा बाहिर बसिदिनु हुन म अनुरोध गर्दछु। र विशेष गरी स्कोर बोर्डको अगाडि रहनुभएका साथीहरू कृपया त्यहाँबाट हटेर हामीलाई सहयोग गरिदिनु होला।
म चाहिँ होइन, त्यो
सर्भिस गर्दैछ थेसो परिवार, जर्सी नम्बर 7। अङ्क रहेको छ थेसो 14। 15 थियो र एक अङ्क जोड्दै 16 पुर्याएको छ भने थेसो परिवार 14 6। खेलाडी साथीहरू नम्बर जोड्न दुवै टिमका साथीहरू प्रयास गरिरहनु भएको छ। अमर देखिएको छ र यो अमरले एक अङ्क पुगेको छ र परोपकारले अङ्क जोड्दै आफूलाई 17 अङ्कमा पुर्याएको छ। थेसो परिवार 14। अङ्क तयार छ। परोपकारको अङ्क जोडेको छ, 18 अङ्कमा पुर्याएको छ।
सबै बागलुङको छन् कि यहाँ धेरै
राम्रो प्रयास छ भने थेसो परिवारले एक अङ्क जोड्दै आफूलाई 15 पुर्याएको छ भने परोपकार बी 18 अङ्कमा छ। 3 अङ्कको फरक छ।
रोमाञ्चक हुँदैछ यो खेल। नम्बर यति बेला परोपकारको 20 छ भने थेसो परिवारको 15 छ। 21, सरी नम्बर 20 15, 5 अङ्कले अगाडि छ परोपकार। राम्रो ब्लक थियो तर ब्लक भने आउट हुन पुग्यो। यो सँगै थेसोलाई अङ्क नम्बर 16-20।
नम्बर प्राप्त गरेको छ थेसो परिवारले। थेसो परिवारको अङ्क 16, परोपकार बी 20।
पक्कै पनि यो सेट तेस्रो सेटसम्म जाने सहजै अनुमान गर्न सक्छौँ। यद्यपि अन्तिमसम्म के हुन्छ हेरौँ। फेरि पनि अङ्क थेसोलाई, स्पाइक बल आउट गयो परोपकारबाट।
थेसोको अङ्क जोडिएको छ, नम्बर प्राप्त गरेको छ।
नम्बर 17-20 छ, 3 अङ्कको मात्र फरक छ अब भने।
एक अङ्क जोड्दै 17 अङ्कमा पुगेको छ।
राम्रो स्पाइक, पुनः राम्रो स्पाइक परोपकार समाजबाट जर्सी नम्बर 6बाट लगातार उत्कृष्ट स्पाइक भएको छ आज।
आफूलाई 17 अङ्कमा पुगेको छ। अङ्क पुगेको छ 21, थेसो परिवारको 17।
नम्बर 21-17, रोमाञ्चक हुँदैछ यो दोस्रो सेट।
थेसो परिवार र परोपकार बिचको यो दोस्रो सेट हो। निकै प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ, खेल निकै रोचक भइरहेको छ।
राम्रो स्पाइक थियो जर्सी नम्बर 5 को सुनिल पौडेलबाट।
खेलाडी साथीहरू खेलाडी हौसला बढाइरहनु भएको छ र अङ्क थेसो परिवारले जोडेको छ अहिले। थेसो परिवारको अङ्क 18।
नम्बर 18-21 सर्भिसमा जर्सी नम्बर 7 का खेलाडी। स्पाइक बल जालीमा, यो भने निकै नै खराब स्पाइक थियो यति बेला।
पुगेन, नम्बर प्राप्त गरेको छ थेसो परिवार र एक अङ्क जोड्दै 19
नम्बर 19-21, अब भने मात्र 2 अङ्कको फरक छ। सजिलै हार मान्न तयार छैन थेसो।
21।
उत्कृष्ट दिनेशको तारिफ गर्नुपर्ने हुन्छ, राम्रो बचाउ गरेका छन्। यति बेला भने स्पाइक बल आउट परोपकारबाट।
र अङ्क दूरी घटाउँदै थेसो परिवार आफूलाई 20 अङ्कमा पुर्याएको छ।
राम्रो अङ्क प्राप्त गरेको छ यति बेला थेसोले। सङ्घर्षपूर्ण अङ्क थियो, सम्भवतः यो अङ्कले टिमलाई जिततर्फ पनि लान सक्छ।
आठौँ तालिकाको म्याचका पार्टीलाई सफल बनाउन सहयोग गर्नुहुने
एकदम यति बेला पनि अङ्क 20-21 छ,
ARF Nanu restaurant, Sachin Namaste restaurant, Jai Maharani restaurant, Nirmal restaurant and bar, Himalayan garden,
मात्र एक अङ्कको फरक छ। अब खेल सुरु हुँदैछ।
Kinar bar, restaurant, Kathmandu restaurant, mountain restaurant र तारा रेस्टुरेन्ट आउनुपर्ने साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ भने निरन्तर अङ्क जोड्दै थेसो परिवारले
अब फेरि पनि अङ्क थेसोलाई नै नम्बर 21 बराबर यो दोस्रो सेटमा 21 बराबर छ अङ्क।
परोपकारसँग नम्बर जोडेको अङ्क 21 छ।
रोचक हुँदैछ यो सेट।
21।
र नम्बर पुगेको छ परोपकारको 22, थेसो परिवार 21।
अङ्क प्राप्त गरेको छ फेरि पनि थेसोले। 22 बराबर छ, रोचक हुँदैछ यो सेट।
नम्बर प्राप्त गरेको छ थेसो परिवारले र परिवार एक अङ्क जोड्दै नम्बर बराबर गर्दै 22 अङ्कमा दुवै टिम।
राम्रो अङ्क,
दर्शक साथीहरू, खेल निकै प्रतिस्पर्धात्मक छ।
अझै पनि बल नियन्त्रणमा छ। अब भने मौका आउन सक्छ थेसोलाई।
खेलमा बस्नु र सधैँ दुवै टिमलाई पर्नेछ।
राम्रो ब्लक, उत्कृष्ट प्लेसिङ,
नम्बर पुगेको छ
निकै नै खराब थियो यति बेला भने अङ्क गुमाउन पुग्यो परोपकार। नम्बर 23-22
ले
अग्रतामा छ अब भने थेसो।
गर्दै
पहिलो सेट जितेको थेसो अब फेरि पनि अग्रतामा छ। नम्बर 23-22 दिनेश छन् सर्भिसमा, सुमितको स्पाइक।
परोपकार 22 अङ्कमा छ।
नम्बर 23 बराबर, तर गुमाउन पुग्यो थेसो। रोमाञ्चक भएको छ यो सेट।
बीबाट पनि नम्बर 1 अङ्क जोड्दै 23 अङ्कमा दुवै टिम 23 अङ्कमा बराबर छ नम्बर।
अन्तिममा सर्भिस बिग्रिन पुग्यो परोपकारबाट, फाइदा फेरि पनि थेसोलाई।
परोपकारको तर्फबाट सर्भिस सुचारू हुन सकेन, नम्बर प्राप्त गरेको छ थेसो परिवार र थेसो परिवार 25 अङ्कमा, सरी 24 अङ्कमा पुगेको छ।
नम्बर 24-23
यो अर्को टिमको हो।
राम्रो प्लेसिङसँग यो दोस्रो सेट पनि थेसो परिवारले आफ्नो पक्षमा हात पारेको छ।
र थेसो परिवारले एक अङ्क जोड्दै
दोस्रो चरणमा प्रवेश गरेको छ थेसो।
आफ्नो थपेर अघिल्लो चरणमा प्रवेश गरेको छ।
परोपकारले पनि दोस्रो सेटमा उत्कृष्ट खेल खेलेको थियो, यद्यपि जित भने निकाल्न सकेन।
थेसो परिवारलाई बधाई तथा शुभकामना व्यक्त गर्दै सहभागिताको लागि परोपकार बीलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
अब यसपछिको खेल लिएर हामी पुनः उपस्थित हुनेछौँ। यति बेलासम्म हेरेर साथ दिने तपाईँहरू सम्पूर्णलाई धन्यवाद।
र यस पछाडिको खेल।